यस्तो थियो है, यो चाहिँ मैले नेपालको केसमा, नेपालको होइन, यो कोड चाहिँ सबै जुनसुकै ठाउँको केसमा पनि युज हुन्छ होइन। मोस्टली चाहिँ हाम्रो एउटा कन्सर्न अहिले रिसेन्ट फेजमा चाहिँ के छ भन्दा स्नो एन्ड आइस चाहिँ अलिकति पग्लिरहेछ छिटो, अनि त्यसपछि यो स्नो कभर्ड एरिया चाहिँ एकदम घटिरहेछ भन्ने टाइपको न्युजहरू सुनिरखिन्छ होइन। अनि त्यसैको लागि चाहिँ ग्लासियर कतिको घटबढ भएछ भनेर चाहिँ हामीले रिमोट सेन्सिङबाट नै एनालाइसिस गर्न मिल्छ। अनि सबभन्दा इजिएस्ट सोल्युसन भनेको नर्मलाइज डिफरेन्सियल इन्डेक्सहरू युज गरेर चाहिँ क्यालकुलेट गर्न मिल्छ होइन। अनि त्यही कुरा चाहिँ मैले यहाँ फर्स्ट फेजमा चाहिँ फर्स्ट ट्राई गर्छु होइन, सिङ्गल इयरको लागि। सिङ्गल इयरमा स्नो कभर्ड एरिया चाहिँ कसरी निकाल्ने भनेर। अनि सेम कुरा चाहिँ मैले मल्टी टेम्पोरल स्केलमा भनेको 1990देखि अहिले रिसेन्ट फेजसम्म चाहिँ रन गरेर हेरेको थिएँ होइन। अनि त्यसमा चाहिँ स्नो कभर्ड एरिया कसरी घटबढ भएछ भन्ने कुराहरू लाइन चार्टले देखाउने चाहिँ यो जे होस् यो मेरो सेसनको मेन अब्जेक्टिभ हो होइन। अनि त्यसको लागि मैले चाहिँ ल्यान्डसेट डेटा युज गरेँ, अनि ल्यान्डसेट 8 डेटा, अनि त्यो चाहिँ 2024 को फुल इयरलाई लिएँ होइन। त्यसलाई फिल्टर गरेँ। फर्स्टमा चाहिँ डेटा फिल्टर गर्ने अब बाउन्डको हिसाबमा अनि डेटको हिसाबमा। त्यसपछि चाहिँ अब यो क्लाउड रिमुभ गर्ने कोड हो होइन। क्लाउड रिमुभ गर्नलाई चाहिँ हामीले क्युए पिक्सल यो एउटा ब्यान्ड हुन्छ होइन, त्यसको त्यो ब्यान्डमा चाहिँ बिट वाइज अपरेसन लाएर मार्क्स गरिन्छ। अनि यो चाहिँ फर्स्ट इमेज लिएँ मैले, त्यसपछि अनि त्यसलाई भिजुअलाइज गरेँ। अनि मैले फर्स्टमा रन गर्छु अनि त्यसपछि बोल्छु है। जस्तै मानौँ यो चाहिँ मेरो एरिया अफ इन्ट्रेस्ट हो होइन, यहाँबाट ड्र गरेको यो सिम्पल पोलिगन हो होइन। अनि त्यसपछि यो पोलिगनमा चाहिँ यो चाहिँ ल्यान्डसेटको इमेज हो होइन। ल्यान्डसेटको इमेज 30 मिटर रिजोल्युसनको हुन्छ। अनि कुनै कुनै ठाउँमा चाहिँ अब क्लाउड मार्क्स गर्दाखेरि यो एरिया पनि मार्क्स भएछ है। अनि त्यसको बारेमा नि म अहिले पछि थोरै भन्छु। अनि यो चाहिँ भिजुअलाइज गरियो। अनि त्यसपछि यहाँ एनडिएसआई भन्ने नर्मलाइज डिफरेन्सियल स्नो इन्डेक्स भन्ने छ होइन। त्यसको लागि चाहिँ हामीले ब्यान्ड 3 ग्रिन माइनस एसडब्लुआइआर गरिन्छ, green minus SWIR divide by green plus SWIR गरिन्छ यो स्नो डिटेक्ट गर्नको लागि। यो चाहिँ नर्मल्ली केबाट आउँछ भन्दा यो फर्मुला चाहिँ स्पेक्ट्रल रिफ्लेक्टेन्स कर्भलाई हेरेर हुन्छ है। अनि स्पेक्ट्रल रिफ्लेक्टेन्स कर्भलाई हेर्दाखेरि के हुँदो रहेछ भन्दा स्नोको केसमा ग्रिनमा चाहिँ एकदम हाई रिफ्लेक्टेन्स भेल्यु हुँदो रहेछ होइन। एनडिएसआई यो जे हाई र लोको कम्बिनेसनहरू हेर्छ होइन, कुन कसरी चाहिँ छुट्याउन सकिन्छ भन्ने किसिमको हेर्छ। मैले चाहिँ सायद स्पेक्ट्रल रिफ्लेक्टेन्स कर्भ पनि हेरेको थिएँ, हेरौँ है त। कर्भ
भनेको सही नै थियो त्यही हो।
ग्रिनमै हाई हुन्छ है।
हजुर।
एकचोटि भेरिफाई गरौँ है। ल यो चाहिँ फ्रेस स्नो होइन, स्नोको केसमा चाहिँ यो स्नो मात्र रहेछ फेरि। यसलाई जुम गर्न मिल्छ, यत्तिकै मिलेन। ओके, स्नोको केसमा चाहिँ होइन, यहाँ यो स्पेक्ट्रल रिफ्लेक्टेन्स कर्भ हो होइन, यो चाहिँ आरजिबी ब्यान्ड यतिमा पर्छ। अनि यहाँ चाहिँ ग्रिनमा सबभन्दा हाई हुँदो रहेछ। अनि त्यो भनेको अब यो फोर्थ ब्यान्ड, यो चाहिँ अर्कै कुनै मोडिसको डेटामा हो है, फोर्थ ब्यान्ड सायद। यहाँ चाहिँ ग्रिनमा सबभन्दा हाई हुन्छ अनि एसडब्लुआइआर वानमा चाहिँ सबभन्दा लो हुन्छ। त्यही हाई र लोलाई मिलाएर चाहिँ हामीले त्यो फर्मुला गराउँछ क्या नर्मल्ली। त्यही भएर चाहिँ एनडिएसआई त्यसरी क्यालकुलेट गरेर चाहिँ green minus SWIR one divide by green plus SWIR one होइन। नर्मल्ली चाहिँ स्नो व्हाइट देखिनुको कारण के अरे यो आरजिबी तिनटैमा चाहिँ हाई हुन्छ क्या रिफ्लेक्टेन्स अरूभन्दा बढी। त्यही भएर चाहिँ यो देखाएको छ नि हाई, यो बार चाहिँ आरजिबीमै हुन्छ तर ग्रिनमा सबभन्दा हाई हुँदो रहेछ है। त्यही भएर हामीले चाहिँ व्हाइट देखिन्छ यो स्नोलाई। अनि त्यसकै किसिममा हामीले एनडिएसआई क्यालकुलेट गरियो। अनि एनडिएसआई if visualise गर्ने हो भने कस्तो कलर आएको यो? यो चाहिँ एनडिएसआई ए यो दुईटा कलरमा मात्र डिभाइड गर्न खोजिरहेको छु होइन। यो बेसिकल्ली यो ब्लू भनेको चाहिँ एकदम कम एनडिएसआई भेल्यु हो, व्हाइट भनेको चाहिँ बढी एनडिएसआई भेल्यु हो होइन। यत्तिकै पनि यो अलिकति डिस्टिङ्क्ट भइसकेको छ, किनकि व्हाइट भनेको स्नो हो, स्नो चाहिँ अलिक व्हाइटै देखिएछ होइन। यसमा पनि सायद यो तलको लेयर बन्द गऱ्यो भने अलि राम्रो देखिन्छ होला। ए यता यो सानो अलिअलि एरिया मात्र व्हाइट देखिए रहेछ, अरू नर्मल्ली ब्लू देखिएछ होइन। अनि यसको लागि चाहिँ हामी अब नेक्स्ट स्टेपमा चाहिँ थ्रेसहोल्ड एप्रोच लाउँछौँ। नर्मल्ली थ्रेसहोल्ड एप्रोच चाहिँ यो भेल्यु फाइन्ड आउट गर्न एकदम हार्ड हुन्छ होइन। नर्मल्ली चाहिँ लस अफ टेस्टिङ गर्नुपर्छ, जस्तै मानौँ 0.2मा टेस्ट गर्यो, 0.3मा टेस्ट गर्यो, 0.4मा टेस्ट गर्यो, जुनमा चाहिँ राम्रो क्लासिफाई हुन्छ त्यही भेल्यु चाहिँ लिन्छ के। अनि मलाई लाग्छ यो पर्टिकुलर स्टडी एरियाको केसमा नर्मल्ली 0.4ले राम्रो गर्दो रहेछ होइन क्लासिफिकेसन। अनि त्यसलाई चाहिँ एड गरियो म्यापमा भने हाम्रो चाहिँ यस्तो देखिन्छ है, यस्तो देखिन्छ। बेसिकल्ली यो के अरे यो के भनौँ, blue colour, blue cyan colour भन्छ होइन। यो साइन कलर चाहिँ देखिएको पार्ट चाहिँ स्नो हो के। यसलाई म टर्न अफ गर्छु। अनि त्यसपछि यो बाँकी अरू एरिया चाहिँ यो नन स्नो कभर्ड एरिया हो भनेर क्लासिफाई गर्यो यसले होइन। अब यसको ओपेसिटीहरू घटाएर हेरौँ, जस्तै मानौँ यो एरियामा हेरौँ है, यो तलको लेयरको ओपासिटी, सरी तलको होइन माथिको लेयरको ओपासिटी घटबढ गऱ्यो भने ठ्याक्क स्नो कभर्ड एरियामा परेको छ होइन, which is good. तर लुक्स लाइक यहाँ अलिअलि स्नो छ नि, यो एरिया पक्कै स्नो कभर्ड हो। यो थ्रेसहोल्ड भेल्युले, यो थ्रेसहोल्ड मेथडले स्टिल यो एरिया चाहिँ मिसिङ गरेको छ, जुन चाहिँ स्नो कभर्ड एरिया हुनसक्छ होइन। अनि त्यही भएर यो थ्रेसहोल्ड एप्रोच चाहिँ एकदम एकुरेट चाहिँ छैन, तर मोस्ट अफ the area चाहिँ यसले कभर गरेको स्नो कभर्ड एरिया नै छ होइन। कस्तो टक्क स्नो कभर भएकै एरियामा मात्र ट्याक्क यो कलर परेछ होइन। त्यसैले चाहिँ होइन थ्रेसहोल्ड एप्रोचले युज गरेर हामीले चाहिँ इजिली स्नो कभर म्याप गर्न सकिन्छ। अब जस्तै मानौँ यो 0.3 गराइदिएँ भने अझ धेरै एरिया आउँछ होला हाम्रो होइन। ए अलि धेरै कभर भयो होइन। यो एरिया यता एरिया पनि क्यालकुलेट गरिरहेको छु मैले, 222 स्क्वायर किलोमिटर छ होइन। अब यही 0.4 गरायो भने अलिकति एरिया घट्छ। अघि कति थियो नोटिसै गरेको छु, 444 होइन। अनि यसरी चाहिँ नर्मल्ली म्यापिङ गरिन्छ। अब यही कुरा चाहिँ होल नेपालको केसमा पनि रन गर्न सकिन्छ, तर होल नेपाललाई रन गर्दा कहिलेकाहीँ सरी मेमोरी इस्यु अनि टाइम आउट इस्यु चाहिँ भइरहेको थियो मेरो। तर ल एकचोटि हेरौँ है त नेपालको केसमा स्नो कभर एरिया नेपाल, अलि टाइम पनि लाग्छ होइन। अनि ओके, यसमा चाहिँ फेरि कलर कोड डिफ्रेन्ट दिएको रहेछ मैले, तर केही छैन। यसमा पनि सेम स्टाइलमा स्नो कभर एरिया क्यालकुलेट गरेको है। यो जस्ट रिप्रेजेन्टेसन मात्र डिफ्रेन्ट रहेछ। पहिला मैले त्यो ब्लू कलर र व्हाइट कलरले छुट्याएको थिएँ, यसमा चाहिँ ग्रिन र ग्रिन अनि त्यसपछि जति एनडिएसआईको भेल्यु चाहिँ बढ्दै जान्छ त्यो रेडतिर जाने किसिमको कलर कोड छ। अनि बेसिकली यो रेड एरिया भनेको चाहिँ स्नो कभर्ड एरिया हो। अनि त्यसरी नै थ्रेसहोल्ड गर्दाखेरि यस्तो म्याप आयो कि यो भनेको ब्ल्याक भनेको चाहिँ हाम्रो नन स्नो कभर्ड एरिया भयो, यो व्हाइट भनेको स्नो कभर्ड एरिया भयो क्या। अनि यही स्नो कभर्ड एरियाको होइन अर्को कुरा मैले के टेस्ट गरेको थिएँ भन्दा एउटा गिफ गराउन ट्राई गरेको थिएँ। यो सबै कोड चाहिँ अहिले एक्सप्लेन गर्दैन मैले, कोड कहाँ छ मैले चाहिँ कोडको लिङ्क पनि दिउँला। तर यो अब गिफ गराउन ट्राई गरेको थिएँ होइन, यो चाहिँ अहिले स्मल एरियाको गिफ गराउँदैछु म, किनकि नेपालको गिफ गराउँदाखेरि memory issue, time out issue बेला बेला आइरहेको छ, अलिकति टाइम पनि लाग्छ। सो ल है, फर इक्जाम्पल त्यही अघिको एरिया चाहिँ मैले लिएको थिएँ, अघिकै एरियालाई मैले कलर कोड मात्र डिफ्रेन्ट गरेको।
अनि यो एरियाको चाहिँ स्नो कभर्ड एरियाको अब गिफ गराउँदाखेरि गिफमा अनि त्यसपछि मैले चाहिँ हिल सेट पनि हालेँ अनि इयर पनि यो हालेँ होइन। त्यो गराउँदाखेरि हाम्रो चाहिँ फाइनल इमेज यस्तो देखिँदो रहेछ। यसलाई अलिक ठुलो ट्याबमा खोलौँ न। ओहो, टाइम लाग्यो त। यो चाहिँ टाइम लाग्ला जस्तो छ। जे होस् यहीँ देखिएको कुरालाई मैले चाहिँ अलि ठुलो स्क्रिनमा देखाउन खोजेको होइन। अब यसलाई यस्तो गरौँ न। ए होइन, नर्मली चाहिँ यसरी स्नो कभर्ड एरियाको यस्तो म्याप चाहिँ देखिएछ होइन। तर यहाँ चाहिँ अलिअलि प्रब्लम छ कि के भन्दा फर्स्ट प्रब्लम भनेको हाम्रो अलिअलि क्लाउड कभर भएर अघि सुरुको इमेजमा मैले देखाएको थिएँ नि अलिकति एरिया मार्क्स आउट भएको, त्यो एरियामा इमेजै नभएको होइन, त्यस्तो केस पनि भएछ। अनि नर्मल्ली हो यो व्हाइट देखिएछ नि, व्हाइट देखिएको पार्ट भनेको त्यही मार्क्स आउट भएको एरिया हो। यसलाई चाहिँ अरू अब यो अघिको इमेजमा नि व्हाइट देखियो नि, त्यो भनेको अलिकति इमेज गतिलो रहन्छ अनि त्यसबाट क्लाउड मार्क्स गर्दाखेरि अनि प्रोसेस गर्दाखेरि त्यो इमेजबाट हट्यो के, त्यही भएर स्नो कभर्ड एरिया पनि कहिलेकाहीँ हटेको हुनसक्छ। अनि यो कहिलेकाहीँ यो धर्का धर्का जस्तो आएको छ नि, त्यो चाहिँ स्क्यान लाइन इरर हो। त्यो नर्मल्ली ल्यान्डसेट 7बाट चाहिँ आएको छ। त्यो 2003 सायद 2003बाट 12सम्म, 12-13सम्मको इमेजमा त्यो प्रब्लम पनि छ। त्यही भएर एरिया क्यालकुलेसन त स्टिल अझै हामीले एक्चुअल एरिया क्यालकुलेट गर्नलाई अझै प्री प्रोसेस पोस्ट प्रोसेसिङहरू गर्नुपर्छ होला, तर यो चाहिँ नर्मल हो है। अब यहाँ त्यही कुरा चाहिँ ठुलो स्क्रिनमा होइन, यसमा चाहिँ राम्ररी देखिएछ नि त। अब यो व्हाइट भनेको चाहिँ त्यही मार्क्स आउट एरिया हो है। अनि सेम कुरा चाहिँ मैले ग्राफ जनरेट गर्नलाई नै गरेको थिएँ होइन। अब ग्राफवाला चाहिँ लामै यो कोड होला सायद। अब यही सेम एरियाको होइन, के हो यो त सेम छ त, यो होइन रहेछ त्यसमा स्मल हो है एरिया। ओके, यो चाहिँ सेम एरियाको मैले चाहिँ स्नो कभर एरिया कसरी बढेछ भनेर टेम्पोरल प्याटर्न पनि निकालेको थिएँ होइन। त्यो टेम्पोरल प्याटर्न चाहिँ अब एकछिनमा देखिन्छ। यो चाहिँ ह्याङ भयो किनकि हामीले चाहिँ यहाँ लास्टै धेरै इमेज प्रोसेस गरेछ क्या, 1990देखि 2024सम्मको ल्यान्डसेट इमेजहरू चाहिँ प्रोसेस गरेछ। यो त सेम आयो त गिफ, कुन चाहिँ हो यो, के हो? ओके, यो चाहिँ हो है। अब यसलाई रन हुन दिउँ एकछिन, अनि त्यसपछि यहाँ त्यो ग्राफ आउँछ, त्यो ग्राफलाई चाहिँ एक्सप्लेन गर्छु म। के भन्दा सेम एल्गोरिदम चाहिँ मैले अब 1990देखि अनि 2024सम्मको इमेजमा लगाएको थिएँ। त्यो लगाउँदाखेरि एउटा अब टेम्पोरल ट्रेन्ड आउँछ नि त। अघिदेखि चाहिँ एउटा सर्टेन एरिया चाहिँ 444 थियो नि त, त्यस्तै चाहिँ एउटा इयरको पो 444 भयो, अर्को इयरको कति छ, त्योहरू मल्टिपल इयरमा क्यालकुलेट गरेर अनि त्यो इयरबाट चाहिँ हामीले ग्राफ गराउनु मिल्छ क्या। त्यो ग्राफ चाहिँ यहाँ जनरेट हुँदैछ, एकछिन टाइम लाग्छ होइन। अनि त्यही ग्राफको आधारमा चाहिँ हामीले स्नो घटबढ कसरी भएछ भन्ने कुरा देख्छौँ। तर त्यो रिजल्टको बारेमा पनि म थोरै डिस्कस गर्छु। एकछिन जनरेट हुँदैछ है।
त्यो जेनेरेट हुँदै गर्दाखेरि अहिलेसम्मको लागि केही क्वेसन छ कसैलाई?
क्वेसन छ भने एकदम I'm open है। यो चाहिँ अघिकै म्याप डिफ्रेन्ट कलरमा रहेछ है। यी यहाँ जस्तै यो व्हाइट देखाएको छ नि, यो व्हाइट चाहिँ एक्चुअली व्हाइट होइन कि, यो चाहिँ स्नोको ब्याकग्राउन्डको म्याप चाहिँ व्हाइट आएको हो कि। यो ब्याकग्राउन्ड म्याप टर्न अफ गर्न, यो चाहिँ ब्याकग्राउन्डको म्याप आएको हो कि। त्यही भएर अघि देखिएको गिफ्टमा देखिएको व्हाइट पार्ट नै त्यो स्नो होइन कि, स्नोलाई त हामीले रेड कलर एसाइन गरेछ अलरेडी होइन, त्यो चाहिँ स्नो होइन कि, त्यो चाहिँ व्हाइट पार्ट ब्याकग्राउन्डबाट आएको हो कि, भन्नाले त्यो चाहिँ भोइड हो।
सो यस्तो भोइडहरूले नि असर गरेर हुन्छ क्या हाम्रो स्नो क्यालकुलेट गर्दा। यहाँ बाइनरी मार्क्समा अब यो कुराहरू, यो त लास्टै टाइम लाग्यो त, फुल नेपालभरिको के हो यो? यो होइन, ल ठिकै छ, यसले चाहिँ एकछिन टाइम लाग्यो। केही क्वेसन छ? केही छ? केही छ भने सोद्धा हुन्छ है, क्वेसन या सजेसन।
मेरो क्वेसन एउटा जेनरल क्वेसन, इन केस तिमीलाई यो कोड रियुज गर्न पर्यो भने या फिर तिम्रो यो कोड अरूले रियुज गर्न पर्यो भने कसरी?
ल ए त्यसको लागि चाहिँ होइन, मेरो सबै कोडहरूमा एवाई भन्ने छ, एवाईलाई मात्र चेन्ज गरे पुग्छ होला, किनकि नाइ भने अब एरिया अनुसार थ्रेसहोल्ड भेल्यु चाहिँ कम बढी हुन्छ भने त्यो थ्रेसहोल्ड पनि तलपट्टि गएर कता चेन्ज गर्नुपर्छ, नभए यहीँ माथि त्यसलाई एज अ भेरिएबल राख्न नि मिल्थ्यो। मैले चाहिँ सायद यता राखेर हिँड्छु, तर नर्मल्ली थ्रेसहोल्ड चाहिँ 0.4 यो भेल्यु चाहिँ मैले एउटा पेपरबाट नि पाएको थिएँ, अनि त्यही भएर एराउन्ड यही भेल्युको नजिकै हुन्छ स्नो कभर एरिया म्याप गर्नलाई। जस्ट यहाँ एओआई मात्र चेन्ज गरे पुग्छ। मैले अघि देखाएको त्यो गिफ्ट जनरेट गर्ने कोड अनि सिङ्गल एरियाको सिङ्गल इयरको एरिया क्यालकुलेट गर्ने कोड, त्यसमा पनि सेम एओआई मात्र चेन्ज गरे पुग्छ।
भनेपछि तिमीले यो कोड पब्लिकली सेयर चाहिँ गरेछौ?
पब्लिकली अलरेडी सेयर छ, अहिले मैले देखाउँछु। हुन त त्यतिखेरसम्म त्यही लिङ्क दिउँ न त। Snow tracking snow and ice भन्ने छ होइन, अनि यसमा चाहिँ यही स्मल अर्थ नेपालको यो इभेन्टमा 3 दिनको इभेन्ट भएको थियो। यो 3 दिनको इभेन्टलाई मैले चाहिँ एकै दिनमा, अहिले एकै दिनमा पनि अझ यो 15 मिनटमै भ्याउन ट्राई गरेको होइन। सो यसमा चाहिँ सबै बेसिकबाटै छ, बेसिक अनि बेसिकको सोल्युसन, सिङ्गल इमेज, सिङ्गल इमेजको सोल्युसन अनि ग्राफ, गिफ्ट जनरेसन होइन। कोड चाहिँ यहाँ पब्लिकली एभाइलेबल छ, म यसलाई च्याटमा पनि राखिदिन्छु।
म डकुमेन्टमा पनि राखिदिन्छु। त्यो प्रोसेस हुन कति बेर लाग्छ होला?
अलि म
नत्र धेरै बेर लाग्छ भने त्यतिखेरसम्म मेबी पछि।
खोइ यसो गरौँ, यो प्रोसेस चाहिँ धेरै बेर लाग्छ जस्तो छ, म चाहिँ पछि प्रोसेस भइसकेपछि ग्राफ चाहिँ देखाउँछु अनि हल्का थोरै डिस्कसन गरौँला। अहिले चाहिँ अब ह्यान्डओभर टु क्षितिज, के भन्नुहुन्छ क्षितिज, रेडी हो? ल त्यसो भए मैले ह्यान्डओभर गरेँ। ल
करेन्ट सिचुएसन ओके, कहाँ थिएँ म? स्क्रिन सेयर गरौँ त म। ल, मेरो स्क्रिन देखेछ?
यस,
ल ओके, त्यसो भए चाहिँ म एउटा सर र यही मोरलेस टेकले गरेकै कुरा हो। यसलाई चाहिँ ओपन सोर्स एप्रोचमा कसरी गर्न मिल्छ, जस्तै अब हामीले स्नो कभर ट्र्याक गर्नु पर्यो नेपालभरिकै, अनि यसरी ह्याङ नगरिकन ट्र्याक गर्नु पर्यो। एकदम गुगल अर्थ इन्जिनमा डिपेन्डेन्ट हुन मन लागेन, आफ्नै सर्भिस चलाउनु मन छ, अथवा लाइक कुनै ट्र्याकर सेटअप गर्न मन छ जुन चाहिँ प्रत्येक नयाँ सेन्टिनल इमेज अथवा प्रत्येक नयाँ ल्यान्डस्याट इमेज आउँदा बित्तिकै रन होस्, त्यस्तो खाले वर्कफ्लोहरू बनाउनु मिल्छ भने चाहिँ कसरी बनाउने त्यस्तो वर्कफ्लोहरू भनेर मोरलेस एउटा ओभरभ्यू मात्रै दिन्छु है त। हामीले एउटा भर्टिकन भन्ने काम गरेको थियौँ, एउटा ओपन सोर्स प्रोजेक्ट होइन, अहिले पनि चलिरहेछ यसमा काम। मैले ठ्याक्कै टेकले भनेकै कोडहरू
मलाई मात्र हो कि, सरी ल क्षितिज इन्टरप्ट गरेँ, मलाई मात्र हो कि सबैलाई रिपिट भयो, इको आएछ?
इको आएको छ।
इको आइरहेछ, पख्नु है त, म फेरि जोइन।
मलाई चाहिँ आएको छैन त इको, एकदम ठिक छ।
मलाई चाहिँ टेककोमा नि इको आएको।
ए सायद मैले चाहिँ रेकर्डिङ अन गरेको छु, त्यसले गर्दाखेरि इको आएको हुनसक्छ
I don't know. ओके.
थर्ड पार्टी सफ्टवेयरबाट, ओबिएस।
क्षितिज, ल तिमीले गर्दा होइन, रेकर्डिङले गर्दा हुनसक्छ। कन्टिन्यू।
ओके, अहिले इको आएछ दिदी?
अहिले चाहिँ ठिक छ।
ए ल ठिक छ, ओके। मैले के गर्दै थिएँ अरे? ए स्क्रिन सेयर गर्दै थिएँ। ओके, मोरलेस एप्रोच चाहिँ त्यही हो। म तिन चारवटा दुई तिनवटा कुराहरू भन्छु होइन, अनि एउटा चाहिँ सानो डेटा क्युबको कन्सेप्ट पनि भन्छु, अनि ऱ्यापअप गरौँला है त। 10-15 मिनट जति लाग्ला मलाई। फर्स्ट थिङ भनेको चाहिँ जस्तै एउटा टेक्नोलोजी छ स्ट्याक भन्ने है। स्ट्याक चाहिँ एकदम पपुलर छ जियो स्पेसियल डेटाको, अझ मेनली चाहिँ रास्टर डेटाहरूमा चाहिँ स्ट्याक धेरै नै पपुलर भएको छ अचेल चाहिँ, किनकि धेरै डेटाहरू क्लाउडमा बसिरहेछ अनि मान्छेहरूलाई चाहिँ त्यो डेटाहरू खोज्नको लागि एकदम गाह्रो हुन्छ नि त। स्ट्याक र अर्को भनेको चाहिँ क्लाउड अप्टिमाइज जियोटिफ भन्ने हुन्छ एउटा होइन, जियोटिफ भन्ने हुन्छ। यो दुईवटा कन्सेप्टहरू चाहिँ जस पपुलर भइरहेछ। यो समरीमा क्लाउड अप्टिमाइज जियोटिफ भनेको कस्तो भन्दाखेरि चाहिँ ठुल्ठुलो रास्टर फाइलहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट ओभरभ्यू फाइलहरूमा एज अ टाइल जस्तो बनाउँछ यसले। टाइल भनेर एक्ज्याक्टली टाइल चाहिँ होइन, तर छुट्टा छुट्टै सानसानो ओभरभ्यू बनाएर कम्प्रेस्ड फाइल फर्मेटमा क्लाउडमा राख्छ कि। जस्तै कगमा जस्तै ल मानौँ फर इन्स्टेन्स 30 जिबीको इमेज छ, त्यसलाई चाहिँ कगमा कम्प्रेसन गरेर क्लाउडमा राखेर क्लाउडबाट एक्सेस गर्यो भने चाहिँ मोरलेस त्यो 30 जिबीको लुजलेस कम्प्रेसन गर्दाखेरि पनि 10-15 जिबी जतिमा आउन सक्छ क्या, कुनै कुनै केसमा है। इमेज हेरी हेरी हुन्छ त्यो चाहिँ, फेरि त्यत्रो धेरै कम्प्रेसन पनि हुँदैन। तर यसको मुख्य फाइदा भनेको ठुलो इमेज छ, जस्तै नेपालभरिको इमेज छ, त्यसको चाहिँ सर्टेन पार्ट
Recording is on.
त्यसको चाहिँ सर्टेन पार्ट मात्रै एक्सेस गर्न मिल्छ। यसको बारेमा अझ बढी थाहा पाउनु मन लाग्यो, यसमा के के युज हुन्छ भनेर चाहिँ हेर्न मन लाग्यो भने चाहिँ यहाँ आएर गएर हेर्नु। मलाई एकदम मनपर्ने यसको काम चाहिँ कग चाहिँ किन हो भन्दा चाहिँ यसले एक ठाउँमा डेटा स्टोर गरेर राखिसकेपछि फर इक्जाम्पल ल्यान्डस्याट अथवा सेन्टिनलले आफ्नो क्लाउडमा डेटा एकचोटि स्टोर गरे भने चाहिँ त्यो डेटालाई चाहिँ अर्को मान्छेले डाउनलोड गरिराख्नु पर्दैन कि डेटामा यदि प्रोसेस गर्ने हो भने। जस्तै अब अहिले स्नो कभरको जुन टेकले प्रोसेस गरिरहेको थियो, गुगल अर्थ इन्जिनले कग युज गर्छ कि गर्दैन त अब थाहा भएन, प्रोप्राइटरी हो। तर चाहिँ मोरलेस गुगल अर्थ इन्जिनले पनि सिमिलर टेक्निक युज गर्छ र सबै कम्प्युटेसन चाहिँ क्लाउडमा हुन्छ नि त। डेटा चाहिँ डाउनलोड जस्तै अब हाम्रो मसिनमा डाउनलोड भइरहेको छैन, त्यसपछि क्लाउडमा कम्प्युट भइरहेको छ। अनि त्यो विचार गर्नुभयो भने त्यो गुगल अर्थ इन्जिनमा तपाईँले जुम आउट गर्दाखेरि त्यहाँ टाइलमा प्रोसेस भइरहेको थियो, जो डिफ्रेन्ट जुम लेभलमा छुट्टा छुट्टै टाइलमा पनि प्रोसेस गर्छ क्या उसले, इन्टायर सिन प्रोसेस गर्दैन कहिले पनि गुगल अर्थ इन्जिनले होइन। सो यस
सरी टु इन्टरप्ट अगेन, तिमीले अरू पनि स्क्रिन सेयर गरिरहेछौ कि अहिले फायरफक्स हो?
अहिले मैले कग सेयर गरिरहेको छु। कग देख्नु भएको?
मलाई मात्र हो कि अरूलाई पनि हो?
तपाईँले के देखिराख्नु भएको
सबैलाई हो, फायरफक्स देखिएछ।
मैले टेमु, एडिडास, ओटो, क्षितिज, ह्युमेनिटेरियन सबै देखिरहेको छु रिसेन्ट एक्टिभिटी।
कहाँ छ त्यो? कुन चाहिँ सेयर भयो मेरो? गर्नु है त, म फेरि एकचोटि सेयर गर्छु। सेयर इन्टायर स्क्रिन है त। अहिले चाहिँ सेयर भयो? कग देख्नु?
अब चाहिँ अहिले कगमा छ।
ल्या, मैले कुन चाहिँ सेयर गरिरहेको थिएँ त नि?
तिम्रो मेन स्टार्टिङ पेज।
ल ठिकै छ, ओके। जे होस्, म यो कगको लिङ्क पनि यहाँ राखिदिन्छु है त। यो चाहिँ कगको लिङ्क हो है। मैले यो किन भन्न खोजेको भन्दा मैले जुन अब कन्सेप्ट भन्न गइरहेको छु यो दुइटा चाहिँ स्ट्याक र कग चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। अब स्ट्याकले चाहिँ के गर्छ, कग भनेको त मोरलेस बुझ्यो, जियो स्पेसियल ठुल्ठुलो जियो स्पेसियल डेटा फर्मेटलाई क्लाउडमा सजिलै एक्सेसिबल तरिकाले अरूलाई सेयर गर्न, एनालाइसिस गर्न होइन, अनि कम्प्रेसन गर्न चाहिँ कग एकदम पपुलर छ। अहिले सेन्टिनल 2को डेटाहरू सबै कग बनाउने भनेर प्रोसेस भइरहेको थियो, कतिसम्म पुग्यो? 70-80% काम सक्यो क्या होइन पछि?
म्याक्सिमम् स्ट्याक पनि अलमोस्ट रेडी।
अनि त्यसपछि अर्को भनेको डेभसिडले इओ एपिआई भन्ने बनाउँदैछ, कोसँग कोलाबरेट गरेछन् कुन्नि तिनीहरूले, यो एपिआई सेन्टिनल 2मा भनेर नि बनाउँदैछन्। यो यसले पनि स्ट्याक युज गर्छ र यसले पनि सकेसम्म चाहिँ यसमा नि पुरै डेटा चाहिँ अभाइलेबल छैन, त्यो स्ट्याकको सरी कगमा कन्भर्जन सकिएपछि अनि बल्ल अभाइलेबल हुन्छ होला सबै डेटा है।
तर यो चाहिँ म बुस भन्छु सेन्स म नै पनि यो एपिआई पनि
यसमा कुन अरे दिदी डेभसिडको यो त हो
तर के भन्छ अरे यसमा चाहिँ के फिचर हुन्छ भन्दा तिमीले अब आफै स्ट्याक बनायो भने क्षितिजले आफ्नै वेब पेजमा होस्ट गर्यो भने यो एपिआईले चाहिँ एउटा लोड स्ट्याक भन्ने फिचर दिन्छ, जुनले गर्दाखेरि क्षितिजले आफ्नै ल्यापटपमा भएको स्ट्याक या फिर आफ्नै क्लाउडमा भएको स्ट्याक पनि गर्न मिल्छ। त्यही भएर त्यो सेन्टिनलले बनाउँदैछ, कग आफ्नै ठाउँमा छ, उस पनि बनाउँदैछ, ओपन यो एपिआई पनि भयो, यो चाहिँ अर्को, यो डेभलपमेन्ट सिट फेरि अर्कै प्रोजेक्ट हो क्षितिज, ओपन यो एपिआई नै हो।
ए ओके, यो दुईवटा फरक परेको मैले बिर्सेको छु दिदी।
हजुर। होइन, यो एपिआईले चाहिँ ओपन यो युज गर्छ।
ओके।
यो एउटा, तर यो एउटा प्रोजेक्टभित्र हो कि मेन चाहिँ ओपन यो एपिआई युज गर्छ यो एपिआईले।
यो एपिआईले, ओके, लभली लभली।
तर कन्सेप्ट चाहिँ त्यही हो, त्यो डेटा क्युब युज गर्छ, कक फाइल रिक्वायर गर्छ, सो that तिमीले भने जस्तै डिफ्रेन्ट डिफ्रेन्ट टाइलमा प्रोसेस गर्न मिलोस्, सानो एउटा रिजनमा होस् कि पुरै टाइल चाहिँ डाउनलोड गर्न नपरोस् या फिर पुरै टाइलमा प्रोसेस गर्न नपरोस्, सानो एउटा रिफरेन्स पोइन्टमा गर्न पाइयोस् भन्ने कन्सेप्ट चाहिँ त्यही हो। तिमीले भनेको सही हो, अहिलेसम्म चाहिँ त्यही हो।
अनि यो पनि पठाइदिन्छु। यो डेपसिटको डेभलपमेन्ट सुरु भएको चाहिँ धेरै भएको छैन, यिनीहरूले चाहिँ अझ टाइटलहरू पनि हालेको छन्। अनि मोरलेस यो एप्रोचले चाहिँ अब फाइदा के हुने भयो भन्दाखेरि चाहिँ गुगल अर्थ इन्जिन जस्तो प्रोप्राइटरी सफ्टवेयरहरू युज गर्नु परेन, जस्तै एक्सपेन्सिभ पर्न जान्छ नि त गुगल अर्थ इन्जिनलाई। ल मान यो स्नो मोनिटरिङ बनायौँ हामीले गुगल अर्थ इन्जिनबाट, अब त्यो चाहिँ नेपालभरिको ट्र्याक गर्छु सर्टेन प्लेसेसहरू 10वटा 15वटा प्लेसेसहरू भनेर आफूले ट्र्याक गर्नु पऱ्यो भने चाहिँ अब गुगल अर्थ इन्जिनले चाहिँ पैसा खोज्न थाल्छ। अनि गुगल अर्थ इन्जिनले चाहिँ लाइक इन्जिन एकदम एक्सपेन्सिभ छ, अब त्यो एप्लिकेसन डेभलप गरेर पैसा तिर्न थाल्ने हो भने चाहिँ कि त पैसा टन्नु हुनु पऱ्यो होइन, एउटा त्यो भयो। अनि अर्को भनेको अब फ्लेक्सिबिलिटीको कुरा त छँदैछ। अब यसको फाइदा दुई तिनवटा फाइदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मैले अहिलेसम्म एब्जर्भ गरेको र मैले बनाएकोमा चाहिँ पहिलो त आफ्नो डेटा क्युब आफै बनाउनु पाइयो। त्यसको लागि चाहिँ एउटा जिडाल टु क्युब्स भन्ने सफ्टवेयर पनि छ। डेटा क्युब धेरै मान्छेहरूले डिजिटल अर्थ अफ्रिका एकदम पपुलर छ। त्यो डिजिटल अर्थ अफ्रिकाले पनि ओपन डेटा क्युब भन्ने एउटा कन्सेप्ट फलो गर्छ, मोरलेस सेम कन्सेप्ट हो सबैले युज गर्ने। अनि हामीले पनि एउटा बनाएको थियौँ, मैले नि एक्सपेरिमेन्ट गरेको थिएँ भर्चुगन भन्ने। यो पनि डेटा क्युब जस्तै हो, यसले पनि सेम कन्सेप्ट फलो गर्छ र यसले पनि स्ट्याकबाट नै डेटाहरू तान्छ र यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ प्रत्येक टाइलमा क्युब बनाउनु छ कि यसले चाहिँ इन मेमोरी। जस्तै अब त्यो क्युब चाहिँ कतै फिजिकल्ली चाहिँ स्टोर हुँदैन, तर चाहिँ इन मेमोरी चाहिँ यसले क्युब बनाउँछ। फर इक्जाम्पल जस्तै म एउटा दुइटा गरेर देखाउँछु है त्यहाँ, म त्यही स्नो कभरकै गरिदिन्छु भन्ने सोचेको थिएँ, त्यसलाई अलिक टाइम भन्न हल्का प्रिपेयर गर्नुपर्ने रहेछ मैले, तर म चाहिँ अहिले एनडिभिआईको गरिदिन्छु होइन। जस्तै अब यो चाहिँ हामीले लाइब्रेरी बनाएको छौँ, अब यसमा चाहिँ ओपन सोर्स प्रोजेक्ट हो है, यो जसले कन्ट्रिब्युट गर्नु पनि मिल्छ। अनि अब यसमा चाहिँ अहिले सेन्टिनल टूको ऊ मात्रै छ, स्ट्याक मात्रै छ, ल्यान्डसेटहरू चाहिँ राखेको छैन। तर मोरलेस कसरी गर्न सकिन्छ भन्ने कुरा एकचोटि म देखाउँछु है। जस्तै अब यो एउटा कम्पिटिसन भयो, ल मानौँ 2 वर्षको डेटा प्रोसेस गर्नु पऱ्यो मैले होइन। अनि त्यसपछि म चाहिँ अहिले एनडिभिआई कम्प्युट गर्छु यो बाउन्डिङ बक्सको लागि भने चाहिँ, अनि क्लाउड कभर मैलेहरू हालेँ, यिनीहरू मेटा डेटाहरू सबै स्ट्याकको मेटा डेटाहरू हो। त्यसपछि अब यसलाई मैले प्रोसेस गरेँ भने चाहिँ यो एकैछिनमा प्रोसेस हुन्छ। यसले चाहिँ अब के गर्छ भन्दाखेरि चाहिँ इन्स्टेड अफ त्यो पुरै सिङ्गल इमेजमा प्रोसेस गर्नुको सट्टा जुन बाउन्डिङ बक्स पठाएको छ त्यो बाउन्डिङ बक्समा जुन जुन टाइलहरू इन्टरसेक्ट हुन्छ मर्केटरको त्यही त्यही टाइलहरू मात्र फेच गर्छ। अनि त्यो टाइल फेच गर्दाखेरि नै यो लाइब्रेरीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ फेच गर्ने बेलामै कम्पिटिसन गरिदिन्छ। फर इक्जाम्पल मैले यहाँ फर्मुला पठाएँ नि होइन, band 2 minus band 1, band 2 plus band 2, band 1 भनेर। अब यसमा चाहिँ निर र रेड पठाइरहेको छु, यसमा मैले ग्रिन र स्विर पठाइदिन्थेँ भने एनबिएसआई बन्थ्यो कि अघिको त्यो स्नोवाला बन्थ्यो होइन। अनि त्यस्तै अब यसमा जुनसुकै इन्डेक्स पनि निकाल्न मिल्यो, बन्ट एरिया एनालाइसिस गर्न पनि मिल्यो होइन। अनि अब यसले के गर्छ भन्दाखेरि चाहिँ प्रत्येक टाइलमा इच टाइल जुन हुन्छ त्यो टाइलमा चाहिँ टाइल फेच गर्दा नै कम्पिटिसन गरेर कम्पिटिसनको स्ट्याक बनाइदिन्छ कि डेटा क्युब बनाइदिन्छ। बेसिकली छुट्टा छुट्टै डेटको प्रत्येक कम्पिटिसनको सानसानो सानसानो फुच्चे फुच्चे टाइनी टाइनी डेटा क्युबहरू बनाउँछ। अनि टाइनी टाइनी डेटा क्युबहरू बनाएर प्रोसेस गर्छ कि। अब त्यसको फाइदा के भयो भन्दा चाहिँ अब अहिले मैले भर्खरै जस्तै 2 years worth of data process गरेँ, त्यसमा कतिवटा 28वटा सिन यसले भेटाएछ। त्यसपछि ओभरल्यापिङ सिनहरू फालिदियो, 14वटा ओभरल्यापिङ सिनहरू निकाल्यो, त्यसपछि त्यसलाई प्रोसेस गर्यो। त्यति टाइलमा मात्रै यसले पुरै इमेज पनि डाउनलोड गरेन। अनि टाइल पनि फेच गर्दा बित्तिकै उतिखेरै यसले के गर्यो, प्रोसेस गर्यो त्यसलाई। अब जस्तै प्रोसेस गर्दा यो कस्तो देखिन्छ भन्दा चाहिँ यो पिएनजी पनि देखिन्थ्यो क्यारे कोलामा। जस्तै अब यो चाहिँ पोखराको एयरपोर्ट हो होइन, अनि पोखराको हो कि कहाँको यो पोखराको हो क्यारे। अनि त्यसपछि यसरी चाहिँ यसले प्रत्येक त्यो डेटको जुन डेटा क्युबहरू बनाएको थियो त्यो प्रत्येक डेटा क्युबमा चाहिँ कम्प्युटेसन राखेर सबैमा कम्प्युटेसन गरेर यसले निकालिदियो। अब यस्तै टिफमा पनि निकालिदियो। अब यो कस्टम भनेको एग्रिगेटेड सबैलाई एकै ठाउँमा एग्रिगेट गरेर यो चाहिँ अब मिडियन क्यालकुलेसन भयो होइन। अनि जोस यसरी चाहिँ क्यालकुलेसन गर्न मिल्यो।
अब मैले चाहिँ यो टिफ फाइललाई डाउनलोड गरेँ भने चाहिँ यो क्युजिआइएसमा प्लट गर्न मिल्छ। अब डेटा डाउनलोड गर्नु पनि परेन, गुगल अर्थ इन्जिनहरू पनि केही चलाउनु परेन, आफैले एनालाइसिस गर्न पाइयो। अनि यसको सबसे बेस्ट आइडिया, मैले यत्रो यो सबै कम्पिटिसन गर्दा नि जुन हाम्रो डिस्क युजेज र मेमोरी युजेज हुन्छ त्यो चाहिँ एकदम लो हुन्छ कि। जस्तै अहिले हामीले एउटा यो डेटा क्युबै होस्ट गरेको छौँ होइन। जस्तै यो सर्भरलाई चाहिँ हामीले कति तिर्छौँ भने 24 युरो हो कि 25 युरो पर मन्थ तिर्छौँ होइन। अब जस्तै ल यसमा भर्खरै कम्प्युट गरौँ होइन, जस्तै ल मैले भर्खरै एनडिभिआई कम्प्युट गरेँ भने चाहिँ अब यसले चाहिँ के गर्छ भने यो स्क्रिनमा जुन जुन टाइलहरू हुन्छ त्यो त्यो टाइलहरू तान्छ अनि टाइललाई डिस्याम्पल गरिदिन्छ यो जुम लेभल अनुसार। लगभग ठ्याक्कै जुन गुगल अर्थ इन्जिनले गर्छ त्यसरी नै यसले काम गर्छ, तर त्यो चाहिँ लाइक ओपन सोर्स म्यानरमा भयो अनि चिप म्यानरमा भयो होइन। अब हाम्रो जम्मा कति यो 25-26 युरोको सर्भरले अहिले यो कम्पिटिसन गरिरहेछ क्या। अनि कम्पिटिसन गरेर उत्तिखेरै टाइल फेच गर्दा बित्तिकै कम्पिटिसन गरेर अनि त्यो टाइललाई यहाँ रिटर्न गरिरहेछ होइन। अनि त्यसपछि अब मैले यसलाई फेरि एकचोटि जुम गरेँ भने चाहिँ अब यसले फेरि वान मोर स्टेप अगाडि जान्छ, फेरि टाइलहरू फेच गर्छ अनि फेरि त्यो टाइलहरू फेच गरेर डिस्याम्पल गरेर अनि ऊ गरिदिन्छ, रिजल्ट डिस्प्ले गरिदिन्छ। यो पुरै प्रोसेसमा इमेज कतै पनि डाउनलोड भएको छैन। त्यसपछि अब मैले यहाँ फर्मुला त्यही एनडिएसआई गरे भए स्नो निस्किन्थ्यो, एनडिडब्लुआई गरे भए एनडिडब्लुआई पनि होला, यहाँ वाटर निस्किन्थ्यो होइन। अनि त्यसपछि यस्तै अरू जुन जुन फर्मुला राखे पनि हुन्थ्यो। अब यसको फाइदा अर्को के पनि भयो भन्दा चाहिँ मलाई सेन्टिनल 2 को इमेज चाहियो यति एरियामा मात्रै, पोखराको बैदाम एरियामा मात्रै चाहियो, फेवातालको एरियामा मात्रै चाहियो, म चाहिँ पुरै सिन सिन मलाई मतलबै छैन, मलाई जति एरिया हो मेरो एरिया अफ इन्ट्रेस्ट त्यतिमा मात्रै इमेज भयो भइहाल्यो नि त मलाई भने पनि यसबाट निकाल्न मिल्यो क्या। यो पुरै सिन चाहिएन, आफै पहिले क्लाउड फिल्टरहरू लगाउनु मिल्यो र यो चाहिँ सेल्फ डेभलप गर्न मिल्यो क्या। जस्तै अब यो हामीले आफै डेभलप गरेको हो, आफै डेटा क्युब बनाउन मिल्यो, त्यसपछि डेटा कतै डाउनलोड गर्नु पनि परेन। अब सेन्टिनलले पनि आफै स्टोर गरिरहेको छ अहिले। अनि त्यो पहिला पहिला त के अरे इलिमेन्ट 83 हो कि इलिमेन्ट कसो अरे दिदी, इलिमेन्ट 89 होइन?
हजुर, सरी, केलाई भनेको?
पहिला त्यो उसको एडब्लुएसमा ल्यान्डस्याट र सेन्टिनलको इमेजहरू राखिरहेको थियो नि, इलिमेन्ट 89 हो कि त्यस्तै कुन क्लाउडले राखिरहेको थियो?
क्लाउड फेयर, तिमीले भनेकै क्लाउड फेयरले राखेको थियो क्या हो?
हो, तिनीहरूले राखेको छ। अनि अहिले एडब्लुएस ओपन डेटामा पनि अभाइलेबल छ कि, ओपन डेटा सेन्टिनल 2 भनेर यसरी सर्च गऱ्यो भने चाहिँ जस्तै यो चाहिँ एडब्लुएस ओपन डेटामा भएको सबै सेन्टिनल 2 को, यसमा नि फुल चाहिँ छैन होइन, तर जे होस् लगभग लगभग पुरै छ होइन। अनि यसमा यो ल्यान्डसेटको डेटा पनि छ, अनि यो तानेर गर्नु मिल्यो होइन। अब म अझ एउटा इक्जाम्पल पनि देखाइदिउँला। जस्तै यो चाहिँ अहिले मैले के गरेँ, कम्प्युट गरेँ ओभर the years, जस्तै 2024को यहाँ सबै डेटा होला होइन, कति कति छ है, 10 महिनाको छ। अनि अर्को भनेको अब जस्तै टाइम डाइमेन्सनमा कम्प्युट गर्नु पऱ्यो भने पनि कम्प्युट गर्न मिल्यो, ओभर the time कसरी चेन्ज भयो भनेर ओभर the time मैले यसरी हेर्नु मिल्यो यहाँ ग्राफमा होइन, ग्राफ देखिरह होला। अब जस्तै होइन, अब यसले एउटा एउटा टाइलमा चाहिँ कसरी काम गर्छ भनेर कम्प्युट गर्न चाहिँ फर इक्जाम्पल यो कोडमा 28 र 83 भनेपछि हाम्रो यो पोखराको कोअर्डिनेट हो यो होइन। अनि त्यसपछि अब यसले के गर्छ भन्दाखेरि चाहिँ मैले यो कोअर्डिनेट पठाएँ, यो कोअर्डिनेटमा जुन मलाई टाइल चाहिएछ त्यो टाइल ताने, यसले चाहिँ त्यो टाइल त्यहाँ गएर खोज्छ, मेरो कम्प्युटेसन लगाउँछ र मलाई त्यो टाइल रिटर्न गर्छ। यो कति फास्ट रिटर्न भयो क्या। अनि त्यसपछि यो चाहिँ यति एफिसियन्ट र यति फास्ट हुनसक्छ कम्प्युटेसन चाहिँ। अब यसले फाइदा के हुने हो भन्दा ट्र्याकरहरू बनाउन मिल्यो होइन। अब अहिले त यहाँ डिस्प्ले गरिरहेको छौँ हामीले होइन, यो चाहिँ इमेज डिस्प्ले भयो होइन। अब होइन म सेन्टिनल 2 मात्रै डाउनलोड गर्छु, मलाई चाहिँ इमेज चाहिएछ, म चाहिँ क्युजिएसमा एनालाइसिस गर्छु अथवा कतै एनालाइसिस गर्छु भन्ने हो भने चाहिँ जस्तै मलाई ब्लू ब्यान्ड चाहियो, ग्रिन ब्यान्ड चाहियो, रेड चाहियो, कुन कुन ब्यान्ड चाहिन्छ। अब अहिले चाहिँ यिनीहरूले कग बनाउँदा चाहिँ कसरी गर्छ भने जस्तै स्पेसली सेन्टिनल 2 को कुरा गर्दैछु है मैले चाहिँ, प्रत्येक ब्यान्डको चाहिँ छुट्टा छुट्टै टिफ हुन्छ अनि त्यो प्रत्येक ब्यान्डलाई चाहिँ छुट्टा छुट्टै कग बनाएको छन् अनि त्यसलाई चाहिँ छुट्टा छुट्टै एज अ कग सोर्स बनाएर छुट्टाछन्। भएको डेटा क्युबहरूले त्यो छुट्टा छुट्टै सोर्सबाट तानेर एउटा डेटा क्युबमा एम्बेड गर्छ। हामीले बनाएको डेटा क्युबमा नि ठ्याक्कै त्यही गर्छ, तर अन the fly गर्छ यसले चाहिँ। अनि त्यसपछि जति बेला रिक्वेस्ट पठाउँछ त्यसैको डिस्याम्पल गरेर अन the fly गर्यो। अब मलाई चाहिँ जस्तै यो डेटदेखि यो डेटसम्म 30%भन्दा कम फलानु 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 ब्यान्डहरू यो डिरेक्टरीमा चाहियो होइन त, एउटा मात्र वर्कर राख्छु अहिलेलाई चाहिँ, मल्टिपल प्यारलल वर्कर पनि राख्न मिल्छ भने चाहिँ मैले अब यसलाई पठाइदिएँ भने चाहिँ यहाँ एउटा स्मार्ट फिल्टर भन्ने बनाएको छौँ हामीले होइन। त्यो स्मार्ट फिल्टर चाहिँदैन भने चाहिँ बन्द गर्दा पनि हुन्छ। त्यसले चाहिँ के गर्छ भने एक यदि डेट फिल्टर धेरै छ भने महिनाको एउटा मात्रै लिन्छ, जुन बेस्ट लिस्ट क्लाउड कभर भएको, त्यसलाई बन्द गऱ्यो भने चाहिँ सबै इमेज डाउनलोड गरिदिन्छ यसले। त्यो बन्द गरेन भने चाहिँ महिनाको एउटा लिन्छ, त्यसपछि महिनाभन्दा कम छ भने चाहिँ 2 हप्ताको एउटा लिन्छ। त्यसरी इमेजलाई रियुज गर्छ यसले। अब अहिले चाहिँ यसले सबै इमेजहरू डाउनलोड गरिदियो अनि Sentinel-2 images भनेर दियो। अब जस्तै यो इमेजहरू चाहिँ मलाई यहाँ अभाइलेबल भयो कि। अब यसलाई मैले क्युजिआइएसमा प्लट गरेँ भने र इमेज आउँछ मलाई, जुन जुन ब्यान्ड मैले भनेको थिएँ त्यही त्यही आउँछ। तर के को लागि भन्दा चाहिँ मेरो एरिया अफ इन्ट्रेस्टलाई मात्रै के, यसले चाहिँ पुरै सिन डाउनलोडै गर्दैन। यसले चाहिँ जति एरिया अफ इन्ट्रेस्ट भयो तिम्रो आफ्नै जियोजेसन पठाए पनि भयो, त्यही जियोजेसनको मात्रै इमेज पठाइदिन्छ र एक्सपोर्ट गर्न मिल्छ। र ओपन सोर्स म्यानरमा चाहिँ यसरी गर्न मिल्यो। अघि टेकले जुन गरेको थियो ठ्याक्कै त्यसलाई आफैले गर्न पनि मिल्यो, कुनै क्लाउडमा डिपेन्डेन्ट हुनु पनि परेन, प्रोप्राइटरी डिपेन्डेन्ट हुनु पनि परेन होइन। अनि यो चाहिँ हामीले पाइथनमा लेखेको हो। अब यसमा एउटा दुईवटा कुरा गर्नमा छ, जस्तै अब अहिले चाहिँ मैले के गर्दा थिएँ भने ब्यान्ड 1 र ब्यान्ड 2को रेसोल्युसन मिलेन भने चाहिँ यो डेटा क्युब बनाउन मिलिरहेको छैन त्यो रेसोल्युसनको डिफ्रेन्सको कारणले। त्यही भएर त्यो लोएस्ट रेसोल्युसनमा चाहिँ डिस्याम्पल गर्नुपर्ने छ। अहिले चाहिँ त्यो काम गरिरहेको छु होइन। जे होस् मोरलेस आइडिया यो हो, यसरी गर्न मिल्छ। यसमा अझै इन्ट्रेस्ट लाग्छ भने प्रतीक्षा दिदी एउटा वन्डरफुल रिसोर्स हुन सक्नुहुन्छ, दिदीलाई अझ धेरै थाहा छ मलाई भन्दा। अनि अथवा यसमा मलाई पनि सोद्धा हुन्छ, जस्तै यो कसरी काम गर्ने, डेटा क्युब्सहरू कसरी बनाउने, कम्पिटिसनहरू कसरी सस्तो हुन्छ। जस्तै अब यही मैले अब यो युज गरेर यति सानो ऊ छ लाइब्रेरी छ, यो युज गरेर नेपालभरिको स्नो ट्र्याक गरिदिन सक्छु क्या। Every time Sentinel-2 image release भयो भने ल मान नेपालको 100वटा ठाउँहरू पनि मैले त्यसलाई ट्र्याक गरेँ भने पनि त्यो मलाई लेस देन 20 युरो पर्न आउँछ क्या पर मन्थ। त्यो ट्र्याकर दिनदिनै रन भयो भने पनि यो चाहिँ त्यति एफिसियन्ट हुन्छ, किनकि यसले डाउनलोड पनि गर्दैन, डेटै डाउनलोड गर्दैन, टाइलमा काम गर्छ। अनि त्यसपछि फेरि अझ बिगर रेसोल्युसन भयो भने डिस्याम्पल गरेर काम गरिदिन्छ। त्यो भएपछि चाहिँ यो सजिलो हुन्छ। यसको अर्को फाइदा भनेको यसलाई चाहिँ मेसिन लर्निङ वर्कफ्लोहरूमा फिड गर्न एकदम सजिलो हुन्छ कि, किनभने जस्तै अब टाइलमा काम गर्ने हो नि त यिनीहरूले 256 बाई 256को टाइलहरू इनपुट दिने भने चाहिँ एभ्री टाइम नयाँ इमेज लन्च हुँदाखेरि सिधै त्यसलाई एमएलको अथवा कुनै डिप लर्निङ अल्गोरिदममा एप्लाई गर्यो भने सिधै आउटपुट दिन्छ र त्यसमा ट्र्याकर बनाउनु मिल्यो कि। जस्तै अब यदि मेसिन लर्निङ अल्गोरिदमले चाहिँ फ्लड ब्रस्ट डिटेक्ट गर्यो, अब जस्तै डेटा क्युबले त हिस्टोरिकल डेटा पनि त लिन्छ नि त, जुन अहिले तिमीले यो स्पिड देख्यौ यहाँ होइन, not only collab, like यो चाहिँ आफै तिम्रो ल्यापटपमा पनि रन हुन्छ। अब जस्तै यही सर्भरमा एउटा सिपियु पनि छैन क्यारे, यो पनि सेयर्ड सिपियु हो होइन। जस्तै अब यसमा कति यसमा डाउनलोड गऱ्यो भने पनि यसले डाउनलोड गर्छ, सेन्टिनल इमेजहरू डाउनलोड गर्नु मिल्छ होइन, र पनि रन भइरहेछ भनेपछि यो चाहिँ एकदम एफिसियन्ट हुन्छ, एनर्जी एफिसियन्ट। यही नै हो मोरलेस। ल सकियो, मैले धेरै टाइम लिएँ यार।
होइन, ठिकै थियो। सुरज, ओभर टु you.
होइन, ठिक छ।
धन्यवाद मेरो तर्फबाट सबैले दुईजनालाई।
मेरो तर्फबाट एउटा
कसैलाई केही क्वेसन छ भने।
क्वेसन चाहिँ के भन्दा, नर्मल्ली यो ओपन सोर्स मलाई पनि एकदम अब ठिक लाग्छ होइन, यो एपिआईहरू। अनि त्यसपछि दिदीले अझ धेरै काम गर्नुभएछ, अनि तिनीहरूमा टन्नै राम्रो राम्रो फङ्सनालिटीहरू पनि एड गरेछ होइन। समहाउ अब फ्युचरमा चाहिँ गुगल अर्थ इन्जिन लाई चाहिँ कम्पिटेटिभ टाइपकै गराउँछ होला। तर मेरो मेन कन्सर्न अनि प्रब्लम, म माइग्रेट हुन नखोज्नुको मेन कन्सर्न चाहिँ सबै खोजेको डेटाहरू जति पाइँदैन के, सबै अहिले ओपनली एसेसिबल चाहिँ छैन, त्यति इजिली एसेसिबल चाहिँ छैन जति इजी छ गुगल अर्थ इन्जिनबाट होइन। त्यसलाई चाहिँ कसरी ट्याकल गर्न सकिन्छ होला?
मलाई थाहा भयो।
हजुर, यसको एन्सर चाहिँ मैले हल्का दिन सक्छु होला है।
दिदी भन्नु तपाईँले भन्नु।
एउटा first point of view Google Earth इन्जिनसँग भन्नुपर्दा टेकभन्दा सेन्टिनल डेटा है, सेन्टिनल डेटा नै जुन गुगल अर्थ इन्जिनले युज गर्छ त्यो नै ओपन सोर्सले प्रोभाइडेड छ, एउटा त्यो पोइन्ट भयो। अर्को भनेको त्यसले प्रोसेस डेटाहरू जुन प्रोभाइड गर्छ नि, त्यो प्रोसेस डेटा गर्ने भनेको तिमी जस्तो रिसर्चर क्षितिजले भर्खरै ल जस्तै बेसिक इक्जाम्पल र तिमीहरूले एनडिभिआई क्यालकुलेट गर्यो, त्यसको एउटा लेयर बन्छ, त्यसलाई म स्ट्याक तरिकाले ओपनली सेयर गर्छु भन्यो भने त्यो पनि ओपन सोर्स आउँछ। तर जब यदि तिमीले कमर्सियल डेटातिर जान्छौ, जस्तै यो हाई रिजोल्युसन जिओआईको डेटा हुन्छ कि प्लानेटको डेटा हुन्छ कि, अब त्यो पनि हो, त्यो उसमा छ, त्यो चाहिँ छ गुगल अर्थ इन्जिनमा छ, तर त्यो डेटा अर्को कहाँ पनि छ भन्दाखेरि त्यो डेटा प्लानेटरी कम्प्युटरमा पनि छ र त्यो सबै डेटा चाहिँ स्ट्याक फर्मेटमा चाहिँ प्रोभाइड गर्नु लाग्छ अहिले सबैले।
स्ट्याक फर्मेटमा प्रोभाइड गर्नु बित्तिकै अर्को इजी के हुन्छ भन्दाखेरि यस्तो टुल जुन क्षितिजले देखायो या फिर ओपन सोर्स टुल भनेर भन्यो नि हो, त्यो सबै चाहिँ स्ट्याक डेटाबाट तान्न मिल्छ। सो मेन चाहिँ यो जुन पनि डेटा अहिले प्रोभाइड भयो या फिर जुन पनि डेटा लुकेर बसेको छ भन्ने छ, त्यो सबैलाई यदि क्लाउड अप्टिमाइज फर्मेट या फिर स्ट्याक तरिकाले बाहिर ल्याउन सक्यो भने जुन पनि ओपन सोर्स टेक्नोलोजी या फिर गुगल अर्थ इन्जिनले पनि हो, गुगल अर्थ इन्जिनले लिने डेटा भनेको सेकेन्ड ह्यान्डमा गएपछि लिने डेटा हो, त्यो पनि अलरेडी आउँछ।
हो, होइन, त्यही त, यसको लागि धन्यवाद दिदी होइन।
आन्सर भयो भयो।
मलाई चाहिँ अर्को कुरा नि बुझ्न मन लागेको थियो, यो प्लानेटरी कम्प्युटरको कुरा गर्नुभयो, यसमा चाहिँ यो त अहिले के अरे सायद यो प्रोजेक्टै के गरिसके होइन, अनि तर त्यसमा भएको डेटा चाहिँ स्टिल एसेसिबल गराइरहेछ उनीहरूले।
अहिले
अनि यसमा क्वेसन चाहिँ प्लानेटरी कम्प्युटरमा पनि सबै किसिमको डेटा छ कि छैन, अनि यो चाहिँ अपडेट भइरहेछ कि नै?
हो। त्यो अब प्लानेटरीको पर्सपेक्टिभबाट चाहिँ मैले आन्सर गर्नु मिल्दैन, तर हो, तिनीहरूले प्रोसेसिङ प्लेटफर्म चाहिँ डिसेबल गरे हो, तर डेटा चाहिँ तिनीहरूले स्ट्याक फर्मेटमा चाहिँ डेटा दिइरहेको छ र त्यही स्ट्याक फर्मेटको डेटा चाहिँ अरू एपिआईले हुन्छ कि अरू प्लेटफर्मले हुन्छ युज गरिरहेको छ।
तर हजुर, तर हजुर, जस्तै अब
वान example is Landsat. Landsat data जुन छ
ल्यान्डसेटको नयाँ नयाँ इमेजहरू आयो भने त्यो चाहिँ अनि एभाइलेबल गराइरहेछ कि के छ यिनीहरूले प्लानेटरी?
यदि प्लानेटरीले प्रोभाइड गर्ने हो भने त्यसले स्ट्याक फर्मेटमा प्रोभाइड गरिरहेको छ। त्यही तरिकाले अरू जस्तै अब क्षितिजकै प्लेटफर्मले अहिले सेन्टिनल डेटा प्रोभाइड गर्नु खोजेको जस्तै क्षितिजकै प्लेटफर्मले त्यो स्ट्याक डेटालाई ल्याएर आफ्नोमा राखेर त्यो प्रोभाइड गर्न मिल्छ, त्यो पोसिबिलिटी छ। तिनीहरूले प्लानेटरीको बिहाफमा चाहिँ मैले सबै कुरा भन्न मिल्दैन, तर प्लानेटरी दिइरहेको होइन, डेटा चाहिँ तिनीहरूले दिइरहेको छ।
होइन, तर सोधेको हजुरलाई थाहा छ।
अनि अरू पनि पब्लिक डेटा जुन प्रोसेस डेटा हुन्छ जस्तै हार्मोनाइज डेटाहरू तिनीहरूले स्ट्याक फर्मेटमा दिइरहेको छ। त्यस्तै अर्को एउटा ओपन जियो होम भन्ने छ, तिनीहरूले चाहिँ प्रोसेस डेटाहरू हुन्छ कि प्रोसेस भइसकेको यो थर्ड लेभलको या फिर सेकेन्ड लेभलको डेटाहरू चाहिँ ओपन सोर्स तरिकाले तिनीहरूले पनि सबै स्ट्याकमा मुभ भइरहेछ कि मेनली। अनि त्यो स्ट्याकमा मुभ हुनासाथ तिमीले पब्लिकली एक्सेस गर्न पायौ हरेक डेटा। तर त्यही भन्दै गर्दाखेरि यो हाई रिजोल्युसन डेटा जुन प्लानेटबाट आउने हो, जिओआईबाट आउने हो, र अर्को भनेको डिफेन्स रिलेटेड डेटा चाहिँ अन डिमान्ड नभएसम्म पाउँदैन र पैसा चाहिँ तिर्नुपर्छ त्यसको लागि पनि। त्यसको लागि त त्यो चाहिँ अब भेरी हाई रिजोल्युसन भयो, सर्टेन लिमिटसम्म जुन चाहिँ फ्रिली एभाइलेबल छ त्यो चाहिँ पाउँछ, तर त्यसको लागि फेरि कपिराइट हुन्छ कि ओपन सोर्समा हाल्ने नहाल्ने भन्ने। त्यही भएर तिमीले चाहिँ यो एकदमै हाई रिजोल्युसन डेटा चाहिँ सर्टेन कपिराइट भइसकेकोहरू चाहिँ पाउँछ स्ट्याक फर्मेटमा अलरेडी, नभइसकेको चाहिँ त्यो लिगल इस्यु आउँछ त्यसमा।
सही हो, सही हो।
त्यो चाहिँ हो अलिअलि यताउता।
धन्यवाद दिदी। त्यो
अनि मलाई लाग्ने चाहिँ मुख्य पोइन्ट चाहिँ के हो जस्तो लाग्छ भन्दाखेरि चाहिँ गुगल अर्थ इन्जिनमा पनि लाइक इनिसियली जब उनीहरूले सुरु गरेको थियो सबै open source data, openly available data मात्र थियो पहिला तिनीहरूसँग होइन। अनि पछि चाहिँ तिनीहरूले अरू डेटाहरू थप्दै थप्दै गए। अनि मुख्य at the point of time कस्तो हो भने गुगल अर्थ इन्जिनमा जति पनि हामीले सफ्टवेयरहरू बनाउँछौँ अथवा कोडहरू स्क्रिप्टहरू लेख्छौँ, अहिले पो रिसर्चरहरूलाई फ्री छ त नि गुगल अर्थ इन्जिन होइन। तर चाहिँ त्यसलाई कमर्सियली युज गर्ने हो, ट्र्याकर बनाउने हो, डिप्लोय गर्ने हो भने चाहिँ अनि एकदम ह्युज अमाउन्ट अफ मनी तिर्नुपर्छ नि त। अनि अर्को भनेको चाहिँ कुनै पोइन्ट अफ टाइममा पनि Google Earth Engine completely shutdown हुनसक्छ क्या, लाइक पैसा तिर्न उनीहरूले ब्यारियर राखिदिन सकिहाल्छ क्या आजको भोलि नै। भलै सबै डेटा अभाइलेबल नहोला बाहिर, तर राम्रोसँग हामीले क्रल गऱ्यौँ र चाहिँ लगभग दिदीले भने जस्तै अब सबै डेटाहरू स्ट्याकमा आउन थालिसकेछ र त्यसमा आइसक्यो भने चाहिँ अब ल्यान्डस्याट सेन्टिनल टूहरूको त स्ट्याकमा आउन थालिसक्यो। अब अरू अरू डेटाहरूको पनि बिस्तारै हार्मोनाइज डेटाहरू स्ट्याकमा आउँदैछन्। अनि ती आउन थाल्यो भने चाहिँ यो एकदम बेस्ट अप्रोच हुन्छ जस्तो लाग्छ क्या मलाई। कस्ट एफिसियन्ट हुन्छ, स्केलेबल हुन्छ, अनि आफै डिप्लोय गर्न पनि मिल्यो। त्यो चाहिँ मेन पोइन्ट हो जस्तो लाग्छ क्या। अनि अझ फेरि जुन कम्प्युट पावर, अझ अर्को चाहिँ मलाई एकदम मनपर्ने टाइल कम्प्युटेसनको चाहिँ जुन यो हाम्रो कन्सेप्ट हामीले गरिरहेछौँ यसमा चाहिँ अझ यो मनपर्ने चाहिँ कम्प्युटेसन पनि एकदम एफिसियन्ट भयो नि त। लाइक त्यत्रो ठुलो गुगलको जत्रो इन्फ्रास्ट्रक्चर पनि चाहिएन, आफ्नै सानो इन्फ्रास्ट्रक्चरमा चलाउन सक्यो नि त।
त्यही भन्दै गर्दा यहाँ कसैलाई अरू केही प्रश्न?
दाइ यो मैले ठ्याक्कै सोधिहालेँ है, कस्तो इन्ट्रेस्टिङ लाग्यो यो। हामीले नि प्रोजेक्ट गर्दाखेरि यो इस्युहरू लास्टै फेस गरिरहेछौँ कि यिनीहरू। यो दाइ यो कसरी फरक भयो टाइल भन्दा फरक भन्नुभयो नि हजुरले, अनि अर्को इन मेमोरीको कुरा गर्दै हुन्छ ठ्याक्कै दाइ ठ्याक्कै बुझिनँ कि त्यो किन हो, सुरुबाटै जोइन नभएर होला, एकचोटि भनिदिनु न है।
ए ओके, जस्तै टाइल कम्प्युटेसन, ओके, म चाहिँ यसरी बुझाइदिन्छु। जस्तै ल मान तिमीलाई चाहिँ एउटा पोखराको एरियाको एनालाइसिस गर्न मन लाग्यो, ल एउटा रियल लाइफ सिनारियो राखौँ न। नेपालमा स्नो आउटबर्स्टहरू एकदम धेरै हुन्छ, अस्ति भर्खरै त्यो थामेको फ्लड गयो नि होइन। जस्तै अब हामीले चाहिँ नेपालमा भए जतिका सबै ग्लेसियरहरूलाई ट्र्याक गर्छौँ र प्रत्येकचोटि नयाँ सेटेलाइट इमेज लन्च हुँदाखेरि जस्तै ल टेकले बनाए जस्तै त्यो स्नो ट्र्याकिङ टुलहरू होलान् अथवा कोड अल्गोरिदमहरू होलान्, एआई अल्गोरिदम होलान्। अब यो स्नो ट्र्याकिङको गर्दाखेरि चाहिँ भएभरको नेपालको डेटा डाउनलोड गरेर त्यो मेसिन लर्निङ मोडल रन गर्न सकिँदैन नि त, त्यो चाहिँ लास्टै गाह्रो हुन्छ। प्रत्येकचोटि इमेज फेरि प्रत्येक दिन, फेरि प्रत्येक त दिन त आउँदैन, एभ्री विक त इमेज त आइरहेको हुन्छ अथवा एभ्री 4 डेज 5 डेजमा इमेज आइरहेको हुन्छ। अनि ठुल्ठुलो सिनहरू डाउनलोड गरेर सबै अल्गोरिदम रन गराएर अथवा कम्प्युटेसन रन गराएर अनि त्यसमा पनि यस्तो भयो भने यस्तो गर्ने, यस्तो भयो भने यस्तो गर्ने गर्न एकदमै हेभी हुन्छ नि त। अनि अहिले भएको जुन कगको र स्ट्याकको कन्सेप्टमा चाहिँ के हो भन्दाखेरि चाहिँ फर इक्जाम्पल हामीलाई चाहिँ 20 मिटर स्विरको अहिले 20 मिटर रिसोल्युसन दिन्छ सेन्टिनलले भने चाहिँ 20 मिटर रिसोल्युसनको टाइल दियो भने चाहिँ जस्तै 5-10वटा ठाउँमा चाहिँ छुट्टा छुट्टै ग्लेसियरहरू छ भने त्यसले त्यो 10वटा ठाउँको ठ्याक्कै जुन टाइलमा ग्लेसियर छ त्यो टाइल मात्रै लिन्छ क्या। त्यसले चाहिँ सेन्टिनल टूको पुरै इमेज डाउनलोडै गर्दैन क्या। त्यसले चाहिँ जस्ट त्यति एउटा टाइल मात्रै डाउनलोड गर्छ, त्यही टाइलमा कम्प्युट गरिदिन्छ। त्यही टाइलमा कम्प्युट गरेर अनि त्यसपछि अब तिमीले के कन्डिसन लगाएको छौ, ल एक्स हुँदाखेरि यो कन्डिसन, why हुँदा यो कन्डिसन गऱ्यो भने चाहिँ उत्तिखेरै त्यही टाइलको रिजल्ट दिने भयो क्या। कम्पेयर गर्ने भने चाहिँ एउटा सेन्टिनल इमेजको सिन लाइक 1.1 जिबी अथवा 1.5 जिबीको हुन्छ भने त्यो टाइल चाहिँ 100 किलोबाइटको होला क्या तिम्रो एरिया अफ इन्ट्रेस्टको टाइल चाहिँ। अझ तिमीले त्यसलाई त्यो उसमा 20 मिटरको सुइरको रेसोल्युसनमा डिस्याम्पल गऱ्यो भने त मेबी अझ सानो होला। अनि त्यसलाई चाहिँ तिम्रो सिपियुले पनि प्रोसेस गर्न भ्याउँछ क्या। हो, त्यो चाहिँ लजिक, त्यो चाहिँ हो कि यो कम्पिटिसनको मुख्य लजिक। अनि अर्को अब यसमा डेटा क्युबको कन्सेप्ट भनेको चाहिँ जुन हाम्रो अहिले गरिरहेकोमा चाहिँ त्यो प्रत्येक जुन अहिले अब टाइल भने मैले त्यो एउटा टाइलमा चाहिँ त्यसले क्युब बनाइदिन्छ कि। अब जस्तै 100 किलोबाइटको आजको फाइल हो, 100 किलोबाइटको योभन्दा एक हप्ता अगाडिको इमेज, 100 किलोमिटरको त्योभन्दा अघिल्लो हप्ताको एक हप्ताको इमेज भनेर त्यसरी सर 100वटै इमेज सर स्ट्याक गरेर त्यसलाई चाहिँ ओभर the time त्यो टाइलमा कसरी चेन्ज भयो भनेर उसले उतिखेर रिजल्ट निकाल्न सक्यो नि त। अब इन्स्टेड अफ पुरै इमेजको कम्प्युटेसन यसले एउटा टाइलमा मात्र कम्प्युट गर्ने भयो क्या। अनि त्यो टाइल तान्दाखेरि नै कम्प्युट गर्न मिल्छ कि त्यो मेमोरीमा नै, किनकि अब त्यो कगबाट इमेज तान्दाखेरि इमेज डेटा तिमीलाई त्यति एउटा टाइलको मात्र पठाइदिन सक्छ क्या कगले चाहिँ। कगको फेच गर्न मिल्छ, एउटा ब्युटी पनि त्यही नै हो कगको। यो चाहिँ फरक, यसरी चाहिँ कम्पिटिसन गर्छ कि। र यो कम्पिटिसन अब गुगल अर्थ इन्जिनले कसरी गर्छ चाहिँ म ठ्याक्क भन्न सक्दिनँ किनकि क्लोज सोर्स हो। तर गुगल अर्थ इन्जिनमा नि तिमीले यो बिहेभियर देख्छौ, तर यस्तो एफिसियन्ट त अलि छैन, त्यसले छुट्टा छुट्टै सर्भर स्केल गर्छ होला। तर त्यो जुम आउट कोड रन गरेर जुम आउट गर्यो भने त्यसले फेरि कम्प्युट गर्छ क्या त्यसले त्यो टाइलमा, न कि एक्स्ट्रा त्यो उतिखेरै त्यो लाइभ भ्यूमा हेर्दा चाहिँ। यो पनि ठ्याक्क लगभग लगभग त्यस्तै कन्सेप्ट हो, तर चाहिँ ओपन सोर्स म्यानरमा भयो अनि एफिसियन्ट म्यानर भनौँ न। मैले बुझाउन सकेँ अलिअलि भयो नि?
अलिअलि बुझ्यो त, बुझ्न चाहिँ अब हेरिन्छ, एकचोटि हेरौँ।
एकचोटि तिमीलाई इन्ट्रेस्ट लाग्छ भने चाहिँ त्यो रिपोमा गएर कोडै हेर्दा पनि हुन्छ होइन, पाइथनमा छ।
हुन्छ। हजुर, मैले हेरेको थिएँ हजुरको भर्छु गर्ने भन्ने एउटा थियो होइन, हजुर, उपेन दाईको देखेको थिएँ।
अचेल हो।
म खास चाहिँ हामीले चाहिँ अहिले के गरिरहेको छौँ भन्दाखेरि एआई वर्कफ्लो बनाउँदाखेरि होइन, जस्तो कि हामीले चाहिँ अहिले धेरै सोचिरहेको छैनौँ कि जे छ जियो सर्भरै युज गर्यो, सिधै सर्भ गरिदियो होइन। अब खास त्यही नै बेटर लाग्यो गर्दाखेरि अहिलेलाई चाहिँ प्रोटोटाइप बनाउनलाई। अनि यो यिनीहरू चाहिँ मैले हेरिरहेको थिएँ, क्लाउड अप्टिमाइज चाहिँ हेरिरहेको थिएँ, क्लाउड अप्टिमाइज जियो टिफहरू चाहिँ हेरिरहेको थिएँ, ठ्याक्कै इन्टिग्रेट गर्न चाहिँ सकिरहेको छैन। त्यसमा चाहिँ त्यही भएर चाहिँ सोधे हो के रहेछ भनेर।
ए हुन्छ हुन्छ, त्यस्तो तिम्रो के हो?
जिसा नयाँ हो ग्रुपमा?
होइन, म यस्तो छ, म ठ्याक्कै जोइन त भइराखेको हुँदिनँ, तर के भन्छ कुनै कुनै बेला जोइन भइरहेको हुन्छ, जस म फलो गरिरहेको हुन्छु यो मजाले नै।
होइन, मैले नछिएको है, बरु इन्ट्रोड्युस गर्छु कि सबैलाई एकचोटि, त्यो पनि सजिलो हुन्छ किनकि तिमी I think नयाँ हो कि होइन कम्पेरिटिभ। I don't know Kshitij टेकहरूले या फिर सुरजहरूले भेटिसकेका छ कि नै, नत्र यसो क्विकली इन्ट्रोड्युस गर्छु सबैलाई।
ए हुन्छ, इन्ट्रोड्युस पहिले नै एकचोटि चाहिँ गरेको थिएँ होइन।
ए हो र?
नमस्ते, मेरो नाम चाहिँ जेसन पोखरेल हो होइन। म चाहिँ भर्खर ग्रेजुएट 2025को ग्रेजुएट हो काठमाडौँ युनिभर्सिटीबाट।
अहिले चाहिँ हामीले चाहिँ स्टार्टअप गरिरहेको छौँ, आइएसटिम ल्याब। सुन्नुभएको छ कि छैन हजुरहरूले? अब हामीले चाहिँ जस जिआईलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ एकदमै आफै ओन रिसर्च गरिरहेछौँ। अब अरू प्रोजेक्ट त चलि नै हाल्छ होइन, तर अहिले चाहिँ आफै फन्डिङ मिलाएर आफै रिसर्च गरिरहेको छौँ। एउटा चाहिँ हामीले सुपर रिजोल्युसन अस्ति भर्खर गरेको थियौँ, त्यो चाहिँ राम्रो आइरहेछ। अहिले चाहिँ 10 मिटरलाई चाहिँ 2.5 मिटरमा चाहिँ लगेर चाहिँ RGB मात्रै गरेको, अहिले त्यहाँभन्दा बढी छोएको पनि छैन। त्यसको चाहिँ सिस्टम बनाउन खोजिरहेछौँ कि अहिले चाहिँ।
ए ल, welcome छ तिमीलाई। त्यसो भए शुभकामना पनि छ। अनि यो डिस्कसन चाहिँ हुँदै गर्छ। I think हामी लामो पनि भइसक्यो मिटिङ। टेकलाई स्क्रिन सेयर गर्न मन थियो, टेक क्विकली सेयर गर्छ सो that Suraj, sorry ल, मैले टेक ओभर गरेँ। अनि टेक एकचोटि स्क्रिन सेयर गरेपछि म लास्टमा एक्सन आइटम्सहरू चाहिँ, आजको
Recording has stopped.
ल,
एजेन्डा र एक्सन आइटम चाहिँ क्विकली देखाउँछु।
हुन्छ हुन्छ।
Suraj, you can stop me है एनी टाइम।
मेरो स्क्रिन देखिएछ? हेलो?
हजुर।
अँ, ल, के भन्दा अघिकै त्यही थोरै म चाहिँ त्यही एक्सप्लेन गर्न खोजेको होइन। अब यो लगभग सकिसकेको पनि छ होइन। स्नो कभर एरियाको यो एरियल मल्टी टेम्पोरल स्केल हेर्दा चाहिँ होइन, नर्मल्ली यतातिर चाहिँ एकदम हाइक बढी कम एकदम घटबड भएको देखिएछ होइन। यो चाहिँ अघि मैले भने चाहिँ त्यो इमेज मास्किङको इस्युले हो पहिलो चाहिँ, अनि क्लाउड कभरेज, अनि मेबी थ्रेसोल्ड भेल्युले पनि ठुलो रोल खेल्यो होला, किनकि नर्मल्ली हामीले चाहिँ त्यो थ्रेसोल्ड भेल्यु ल्यान्डसेट 8मा टेस्ट गरियो, तर त्यसलाई ल्यान्डसेट 5 र 7मा पनि एप्लाई गरियो। त्यही भएर यो जम्प टु मच जम्प छ होइन यताउता, यो 2015 14भन्दा अगाडि, 15भन्दा अगाडि होइन। अनि यो चाहिँ त्यही इमेजकै कारणले हो है। अनि यसलाई चाहिँ रिग्रेसन एनालाइसिस गरेर टक्क त्यो ट्रेन्डै कर्भ पनि निकाल्न मिल्छ होइन। त्यो ट्रेन्ड चाहिँ यस्तो घटेको देखिएछ, तर we cannot rely on यो 2015भन्दा अगाडिको ग्राफमा होइन। यसलाई चाहिँ पोस्ट प्रोसेसिङको जरुरी छ, अब त्यो चाहिँ पछि फर्दर गर्नुपर्छ। ल, मैले सेयर गर्न खोजेको चाहिँ यति नै हो होइन, धेरै लामो गयो, सरी। अब ब्याक टु
धन्यवाद दुईजनालाई नै, धन्यवाद दुईजनालाई। अनि उसलाई, जिसनलाई पनि धन्यवाद फ्रुटफुल डिस्कसनको लागि।
दिदी।
Suraj, take over to you.